धरान सहित कोशी प्रदेशका विभिन्न स्थानबाट लामा तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएसँगै यात्रु, यातायात व्यवसायी तथा मजदुरहरूले सहजता महसुस गर्न थालेका छन्। धरानबाट कोशी पहाडी क्षेत्रतर्फ दैनिक 200 बस र 100 भन्दा बढी निजी सवारी साधनहरू सञ्चालन भइरहेका छन्। यस्तै धरान काठमाडौँ, धरान काकडभिट्टा, धरान विराटनगर लगायतका रूटमा सयौं सवारी साधन सञ्चालनमा आएका छन्। शान्ति सुरक्षालाई मध्यनजर गरी यातायात व्यवसायीहरूले निर्वाध रूपमा यातायात सञ्चालन गर्न सकेका थिएनन्।
अनि अब देशको माहौल छ यस्तो भएकोले गर्दाखेरि अब शान्ति सुरक्षा व्यवस्थापन नभएकोले गर्दाखेरि हामीले बाध्यताले आफैले बन्द गर्नुपर्ने स्थिति भएको थियो। हजुर, आजदेखि सुचारू। धरानबाट अब सङ्खुवासभा, खाँदबारी, तेह्रथुम, भोजपुर सबैतिरको सुचारू भइसकेको छ।
यात्रु ओसार पसार गर्न नपाउँदा आम्दानीमा असर परेको भन्दै चिन्ता व्यक्त गरेका यातायात व्यवसायीहरू अहिले भने आशावादी देखिएका छन्। उनीहरूले पनि शान्ति सुरक्षाको अवस्थालाई हेरेर यातायात व्यवसायी तथा मजदुर संगठनले क्षति हुन सक्ने तर त्यसको जिम्मा लिने निकाय नभएपछि भदौ 23 गतेबाट यातायात सञ्चालन हुन नसकेको बताएका छन्। आन्दोलनका कारण बजार पसलहरू बन्द हुँदा दशैंको तयारी प्रभावित भएको थियो, तर अहिले पसलहरू क्रमशः खुल्न थालेका छन् र सर्वसाधारण दशैंको किनमेल तथा घर जाने तयारीमा व्यस्त देखिन्छन्। देशमा उत्पन्न विषम परिस्थितिका कारण यो वर्षको दशैं उत्साहविहीन हुने अनुमान गरिए पनि अवस्था सामान्य बन्दै गएपछि सर्वसाधारणले उत्साहपूर्वक मनाउने विश्वास व्यक्त गरिरहेका छन्।